आजको राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन धन सम्पत्तिको सञ्चय गर्ने मानसिकता बन्न सक्ने दिन रहेको छ। आर्थिक दृष्टिले आज खासै लाभ नमिल्ने समय रहेको छ। अप्ठ्यारो र निर्णयहरूमा सफलता मिल्ने समय रहेको छ। अचानक कुनै यात्राको योजना पनि बन्न सक्ला, तर त्यसबाट पनि लाभ उठाउन कठिन पर्न सक्छ। आर्थिक पक्ष सुदृढ हुन रहनुका साथै इष्टमित्रसँग भेटघाट गर्ने अवसर जुर्न सक्ने दिन रहेको छ। दाम्पत्य जीवनमा बाँधिएका व्यक्तिहरू पति पत्नीमा एक किसिमको समझदारी कायम हुने दिन रहेको छ। आजको लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 55% रहेको देखिन्छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम महालक्ष्माय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभफल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन लगनशील भई परिश्रम गरेमा उत्कृष्ट परिणाम प्राप्तिको सम्भावनाको दिन रहेको छ। आजको सानो प्रयासमा भाग्यको समेत साथ पाउने र राम्रो रिजल्ट आउन सक्ने दिन रहेको छ। आत्मबल बढ्नुका साथै नयाँ ज्ञान प्राप्ति गर्ने र विगतको सिकाइ अनुभवको प्रयोग गरी अघि बढ्न सकिने दिन रहेको छ। धन वा प्रतिष्ठाको वृद्धिका लागि चालेका हरेक पाइलाहरू, कदमहरू सफल बन्नेछन्। चिताएका काम सम्पादन हुनुका साथै हाकिम र जानकार व्यक्तिको सहयोग र सहानुभूति प्राप्त होला। सेवाग्राहीलाई प्रभावित पारेर सम्मान प्राप्त गर्न सकिने दिन रहन सक्छ आजको दिन। वृष राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ रङ्गी बिरङ्गी छिरबिरे बुट्टे रङ रहेको छ भने शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य शुभारम्भ गर्नु पूर्व ओम भार्गवाय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन वृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन रोमाञ्च र प्रेम विश्वासको जगमा मात्र विकास हुने दिन रहेको छ। आजको दिन व्यक्तिसँग भेटघाट हुन सक्ने, नजानेको नचिनेको व्यक्तिसँगको भेटघाटले नयाँ ज्ञान प्राप्ति हुन सक्छ। आजको दिन जीवनका लक्ष्यहरू पहिलाउन सकिने दिन रहेको छ। क्षणिक आवेग र उन्मादलाई भने नियन्त्रण गर्दा राम्रो होला। अझ लेनदेनका विषयमा भने निकै सतर्कता अपनाउनु होला। कार्यक्षेत्रमा आफै खटेर कार्य गर्दा मात्र उपलब्धि प्राप्ति होला। सहयोगीले विश्वासघात गर्न सक्छन्। सचेत हुँदा व्यापारमा अचानक मन्दी आउने सम्भावना हुन सक्छ। आजका लागि मिथुन राशि हुने व्यक्तिहरूको भाग्यबल 40% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ सेतो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य शुभारम्भ गर्नु पूर्व ओम महाकालाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन मिथुन राशि हुने व्यक्तिहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन दाजुभाइ र दिदीबहिनीसँगको सहायता आदान प्रदान गर्न सकिने उत्तम दिन रहेको छ। आजको दिन विशेष गरेर घर परिवार अथवा माइती पक्षसँग सम्पर्क गरी हालखबर बटुल्न सकिने, बुझ्न सकिने, सूचना आदान प्रदान गर्न सकिने दिन रहेको छ। महत्त्वाकांक्षा जाग्नुका साथै दीर्घ प्रयोजनका योजना बन्न सक्ने, वैदेशिक क्षेत्रमा पठन पाठनका लागि लागेका विद्यार्थीवर्गको लागि अत्यन्त उत्तम समय रहेको छ। बौद्धिक सार्थकताका आधारमा समान विचारधारा भएका व्यक्तिसँग आकर्षण बढ्न सक्छ। मित्रता वा साझेदारीका लागि अनुकूल समय रहेको छ, तर आफूभित्रमा भित्रको आवेगलाई नियन्त्रण गर्दै अनुशासनको दायरालाई पालना गर्न पर्ने दिन रहेको छ। आजका लागि कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल 65% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ कलेजी र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम हिरण्य गर्भाभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कर्कट राशि हुने व्यक्तिहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन बहुप्रतीक्षित महत्त्वाकांक्षा सिद्ध हुन सक्ने दिन रहेको छ। दिमागलाई सही फ्रेममा राख्दा राम्रो होला। विवाद वा समस्यालाई चाहिँ सकारात्मक ढङ्गले समाधान गर्न जाति हुने देखिन्छ। व्यक्तिगत कार्यक्षेत्रमा बोझ वृद्धि हुनका साथै निजी काममा खटिनु पर्दा अधिकांश समय बित्न सक्छ। सहकर्मीको चाहना अनुसार समय निकाल्न सकिँदैन र अनावश्यक तनाव बेहोर्नु पर्ने स्थिति रहन सक्छ भने नोकरीमा बढुवा हुने र कार्यक्षेत्रमा विस्तार हुने राम्रो समय रहेको छ। सिनियर स्टाफहरूको सहयोग र सद्भावले सन्तुष्ट मिल्न सक्ने दिन रहेको छ। आजको लागि सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल 95% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ कलेजी गाढा रातो रङ रहेको छ भने शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम घृणी सूर्याय नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन सिंह राशि हुने व्यक्तिहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन सुनौलो पल र समयका साथ व्यतीत हुन सक्छ। आजको दिन प्रेमी प्रेमिकाको सामिप्यता अझ नजिक हुने र प्रेम सम्बन्ध प्रगाढ हुने अनुकूल समय रहेको छ। लामो समयदेखि मनमा उठेका विषयवस्तुको परिपूर्ति गर्न सकिने दिन रहेको छ भने कुनै विशेष ठाउँमा अन्तर्वार्ता दिने हो भने आजको प्रयास अत्यन्त सफल बन्न सक्छ। जग्गा जमिन, ढुवानी, निर्माण सामग्री आदि व्यवसाय गर्ने व्यक्तिका लागि उत्तम समय रहेको छ। आजको कारोबारका अतिरिक्त धार्मिक पारस्परिक काममा समेत संलग्नता वृद्धि होला। आजका लागि कन्या राशि हुने व्यक्तिहरूको भाग्यबल 75% रहेको छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ रङ्गी बिरङ्गी छिरबिरे बुट्टे र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको शुभारम्भ गर्नु पूर्व ओम सुम शुक्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभफल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन कन्या राशि हुने व्यक्तिहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन हरेक क्रियाकलापमा सफल बन्न सकिने दिन रहेको छ। तर मुड घरिघरि अशान्त बन्नाले भने आफैलाई केही हानि नोक्सानी गर्ला। अनुशासन र संयमता आजको आवश्यकता रहेको देखिन्छ। आवेग र रिस रागलाई नियन्त्रणमा राखी खास गरी ड्राइभिङ पेसामा लाग्ने व्यक्तिहरूले विशेष सावधानी अपनाउनु पर्ने दिन रहेको छ। आजको दिन आफूले गल्ती नगरे पनि अरूको लापरवाहीका कारणले गर्दा हुँदै चाहिँ दोष बेहोर्नु पर्ने स्थिति रहन सक्छ। यन्त्र तथा उपकरणको प्रयोगमा विशेष सावधानी अपनाउनुहोला। विवाद र लफडामा पनि पछि हट्नुपर्ने समय रहेको छ। समस्या परेमा आफूभन्दा ठुला व्यक्तिहरूसँग सहयोग माग्दा राम्रो होला। आजका लागि तुला राशि हुने व्यक्तिहरूको भाग्यबल 50% रहेको देखिन्छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको शुभारम्भ गर्नु पूर्व ओम हम हनुमते नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको थालनी गर्दा शुभफल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन तुला राशि हुने व्यक्तिहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन मनोरञ्जनात्मक समय रहेको छ। पति पत्नी, प्रेमी प्रेमिकाका बीचमा सम्बन्ध सम्पर्क बढ्न सक्छ। साझेदारीको कुनै काम छ भने त्यसमा समेत लाभ उठाउन सकिने दिन रहेको छ। सधैँभन्दा बढी व्यस्त रहनुपर्ने समय रहेको छ भने खटे अनुसारको फाइदा हुन सक्ला, तर आजको केही समय जीवनसाथी र सन्ततिका लागि समेत छुट्याउनुहोला। घर परिवारका सदस्यलाई पनि छुट्याउनुहोला। पारिवारिक भ्रमणमा निस्कनु पर्ने समय रहेको छ। भविष्यमा हुने कुनै यात्राको योजना समेत बन्न सक्छ भने आजको दिन आफ्नो प्रस्तावमा परिवारका सदस्य छोराछोरीको पूर्ण समर्थन रहन सक्छ। आजका लागि वृश्चिक राशि हुने व्यक्तिहरूको भाग्यबल 85% रहेको देखिन्छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्य शुभारम्भ गर्नु पूर्व ओम लक्ष्मीनारायणाभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभफल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन वृश्चिक राशि हुने व्यक्तिहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने व्यक्तिहरूका लागि आजको दिन विशेषतः खेलकुद, उपहार सामग्री, स्वास्थ्य र सरसफाइको व्यवसायमा गर्ने व्यक्तिका लागि उत्तम प्रतिफल प्राप्तिको दिन रहेको छ। साथी सङ्गति र साझेदारीको क्रियाकलापमा चित्त नबुझ्न सक्छ। आजको दिन दैनिक काममा जीवनसाथी र सन्तानको सहयोग जुट्ने तर ससाना कुरामा पनि बहस र विवाद हुने दिन भएकाले सचेत रहनुहोला। आजको दिनको ओभर कन्फिडेन्ट हुने भएकाले परीक्षा र प्रतिस्पर्धा नजिकिँदै आएको छ भने खेलवाड र मनोरञ्जनलाई पूर्णता त्यागेर थप मेहनत गर्नु समुचित हुने दिन रहेको छ। आज धनुराशि हुने व्यक्तिहरूको भाग्यबल 80% रहेको छ भने आजका लागि शुभ अङ्क 6 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि आजको दिन ओम धन्वन्तरी देवाय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ धनु राशि हुने व्यक्तिहरूका लागि आज।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन शिक्षा दीक्षाका क्षेत्रमा लागेका व्यक्तिले क्षमता प्रदर्शन गरी स्याबासी पाउन सक्ने दिन रहेको छ। सामान्य जनले समेत ज्ञान गुण, अध्यात्म र दार्शनिक विषयमा आकर्षित बन्न सक्ने दिन रहेको छ। बौद्धिक र लेखन कार्यमा सफलता मिल्नका साथै आफैले कुनै प्राविधिक वा सिपमूलक ज्ञान प्राप्ति गरेर लाभान्वित बन्न सक्ने दिन रहेको छ। घर परिवारका सन्तति, भाइ बहिनी, छोराछोरी तथा परिवारका सदस्यहरूमा समस्यामा केन्द्रित भएर कार्यमा अगाडि बढ्नुहोला। साथी सङ्गति र प्रियजन जीवनका महत्त्वपूर्ण पक्ष हुने भएकाले व्यक्तिगत जिम्मेवारी र हार्दिकताका बीचमा सन्तुलन राख्ने प्रयास गर्दा राम्रो होला। आजका लागि मकर राशि हुने व्यक्तिहरूको भाग्यबल 35% रहेको छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ कलेजी गाढा रातो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य शुभारम्भ गर्नु पूर्व ओम सूर्याय नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मकर राशि हुने व्यक्तिहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन मानसिक अस्थिरताको समय रहेकाले विशेष रूपमा सावधानीका साथ कार्य अगाडि बढाउनुहोला। कामको मेसो नमिल्नाले पनि काममा ढिलासुस्ती हुन सक्छ। असाध्यै दौडधुप गर्नुपर्ने समय रहेको छ। सानो लापरवाहीले पनि ठूलो नोक्सानी हुन सक्छ। आजको दिन महँगा चिजबिजहरूको प्रयोग गर्दा सावधानी अपनाउनुहोला। पेसागत र व्यावसायिक परिस्थिति राम्रै देखिएको छ, तर घर परिवारलाई पनि केही समय छुट्याउँदा राम्रो होला। आपसी विचार विमर्शमा खाडल सिर्जना हुन सक्छ। इच्छाअनुसार आत्मीयजनसँग कुराकानी हुन सक्ने दिन रहेको छ। घरायसी परिबन्धले भेटघाटको अनुकूलता नमिल्नाले मन एकान्तको तमासको हुन सक्छ, भावुक बन्न सक्छ। आजको दिन कुम्भ राशिले भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्दा राम्रो होला। आजको लागि शुभ अङ्क 4 अङ्क, शुभ रङ सिमरिक रातो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम चामुण्डाय देवाय नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कुम्भ राशि हुने व्यक्तिहरूका लागि।
पाइसेस मीन राशि,
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन खटे अनुसार फाइदा बटुल्न सकिने दिन रहेको छ। अझ रासायनिक वस्तुहरू, पेट्रोलियम पदार्थ, रङ र पेन्टिङको कारोबार गर्ने कारोबारीका लागि भने बढी लाभ उठाउन सकिने दिन रहेको छ। साथी सङ्गी र आत्मीयजनसँगको भेटघाट हुने र सहकार्यमा कुनै काम सम्पादन हुन सक्ने दिन रहेको छ। पारिवारिक माहौल र आर्थिक पक्ष समेत सुदृढ बन्ला। नजानेको र वा नसुल्झिएको विषयमा सहपाठीको सहयोग लिँदाखेरि आजको दिन उद्देश्यपूर्ण दिन बन्न सक्छ। कडा परिश्रमको विकल्प नभएकाले आजको दिन दौडधुपका साथ काममा खटिनुपर्ने स्थिति रहन सक्छ। मीन राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 85% रहेको देखिन्छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम गणपते नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मीन राशि हुने व्यक्तिहरूका लागि।